सर्वप्रथम पत्रकार मित्रहरूलाई मैले धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। जुन मङ्सिर गत 2076 मङ्सिर 23 गते घटना घट्यो, राजीव सुनुवार, सिकारी सुनुवार र केटी सुनिता थिङ बीच विगत 8-10 महिना अगाडिदेखि भौतिक रिलेसन, शारीरिक सम्बन्ध हुँदै आएको भन्ने बुझिन्छ घटनाक्रमले। त्यहाँ केही प्रहरी साथीहरूसँग पनि मैले बुझेँ। बुझिसकेपछि अनि बिचमा रिलेसन हुँदै जाँदाखेरि केटीले होइन यो शारीरिक रिलेसन मात्रले अर्थ राख्दैन, हाम्रो जीवनमा अर्थपूर्ण ढङ्गले हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले हाम्रो भौतिक रिलेसन मात्र नराखिकन अब हामी वैवाहिक जीवनसम्म हामी चाहिँ दीर्घकालीन रूपले चाहिँ सम्बन्ध राख्न चाहन्छु म भन्दाखेरि केटाले त्यो केटीले केटामाथि प्रस्ताव राख्दाखेरि केटोको चाहिँ अलरेडी 2-3 वटा गर्लफ्रेन्ड रहेछ। हेर्नुहोस्, राजीव सिकारी सुनुवार भन्ने हेटौँडाको साथी हुनुहुँदो रहेछ। मैले उहाँलाई राम्ररी हेरेँ अनि उहाँसँग पनि धेरै विवरण बुझेँ। होइन, हाम्रो भौतिक रिलेसन चाहिँ विगत 8-10 महिना अगाडिदेखि हुँदै आयो र बिचमा उहाँले चाहिँ मलाई विवाह गर्ने प्रस्ताव राख्दाखेरि मेरो अलरेडी केटी साथी भएको हुनाले मैले स्वीकार्न सकिनँ सम्म भन्नुभयो होइन। त्यसो भइसकेपछि ठिकै छ। अब त्यो भइसकेपछि अनि बिचमा 23 गते चाहिँ बिचमा अब विगत 8-10 महिना अगाडिदेखि त भौतिक रिलेसन राख्दै आयो। राखिसकेपछि केटीले चाहिँ पटक पटक अब हाम्रो चाहिँ जीवनमा चाहिँ एक खालको चाहिँ अर्थ राख्ने हिसाबले अघि मैले भने वैवाहिक जीवनसम्म चाहिँ पुग्ने कि नपुग्ने भन्दाखेरि केटा टाटिसकेपछि 23 गते चाहिँ केटीले बोलाउँदाखेरि म तपाईँ नआउने भइसकेपछि म झुन्डेर मर्ने भएँ होइन, अब तपाईँको नाममा चाहिँ मैले चाहिँ चिठी होइन लेखेर म झुन्डेर मर्ने भयो, तिमी आउँछौ कि म मरौँ भनिसकेपछि ल ठिकै छ, तिमी कहाँ म लास्टचोटि म भेट्न आउँछु भनेछ। त्यो चाहिँ मङ्सिर 23 गते दिउँसो बिहान 9-10 बजीतिरको घटना भनेको छ। अनि त्यो केटी कहाँ पुगेछ, केटी कहाँ त्यो केटा पुगिसकेपछि अब ललाइ फलाइ के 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 संवाद भयो, अन्तर संवाद भयो, के के भयो उनीहरूको रुमभित्रको कुरो। अनि त्यो भइसकेपछि लगभग लगभग 3 घन्टा पछाडिको चाहिँ कुरोमा फेरि पहिलाकै हरकत गर्न खोजिएको छ केटाले। फेरि शारीरिक सम्बन्ध राखौँ भन्ने प्रस्ताव राखिसकेपछि होइन तिमी हिजो भौतिक रूपमा होइन मलाई चाहिँ अब जुन खालको चाहिँ यौन शोषण गर्दै आएको हिजोसम्म र आज बोलाउँदाखेरि तँसँग चाहिँ सम्बन्ध विच्छेद गरौँ, तैँले चाहिँ म फोन नगर म पनि नगर्ने, तिमीले मेरो चाहिँ चरित्र जुन खालको चाहिँ अब लुट्ने लुटिहाल्यो होइन भनिसकेपछि होइन त्यस्तो होइन अब हामी मिलाएर जाउँला भनिसकेपछि त्यसले फेरि त्यो रिलेसन गर्ने क्रममा चाहिँ उहाँको चाहिँ एक खालको चाहिँ अब प्रयत्न गर्दाखेरि अब 55% जति चाहिँ त्यो जुन अब लिङ्ग काटिएको छ। अनि त्यो काटिसकेपछि सुनिता थिङले नै आफैले फेरि अनि प्रहरीलाई बोलाएर ल मलाई यो कारणले चाहिँ अब हिजोदेखि भौतिक रिलेसन हुँदै आएको थियो, फेरि आज पनि आएर चाहिँ रिलेसन त्यस्तो खालको कायम राख्न थालिसकेपछि मैले काट्यो भनेर उहाँकै मोबाइलबाट एम्बुलेन्सलाई बोलाएर केटालाई चाहिँ हस्पिटल भर्न गएको गरेको तथ्याङ्क जुन मैले चाहिँ लिएको छु र तथ्य कुरो यही हो। त्यस पछाडि केटाको चाहिँ तर्फबाट के गर्दैछ भने ज्यान मार्ने उद्योगमा चाहिँ मुद्दा दर्ता गरे सुनिता थिङको विषयमा। ठिक छ, ज्यान मार्ने उद्योगमा चाहिँ लिन्छ भने ठिकै छ, अब प्रहरीको काम लिने हो। अब हाम्रो सुनिता थिङको तर्फबाट पनि बलात्कार केसमा चाहिँ अब मुद्दा लिइदिनु पऱ्यो नि। बौद्ध प्रहरी वृत्तको चाहिँ रमेश बहादुर सिंह डिएसपी हुनुहुँदो रहेछ। हिजो तपाईँले चाहिँ ज्यान मार्ने उद्योग केटा पक्षबाट लिनुभयो, आज केटीको चाहिँ यत्रो दिन दहाडै र पटक पटक यौन शोषण गर्दै यतिसम्म आइपुग्दाखेरि केटीले भित्र थुनेको छ, हाम्रो नि जाहेर लिइदिनु पऱ्यो नि त डिएसपी साहब भनेर भने मैले। होइन यो लिन मिल्दैन, तपाईँ पछाडि आउनुभयो, दोस्रो चरणमा उहाँले पहिलो हाल्नुभयो भने होइन, पहिलो दोस्रो कुरो होइन, होइन पीडित पक्षले जसले निवेदन दिए पनि लिने अधिकार त उहाँको हो नि त। मैले त्यसरी सोद्धाखेरि होइन यो फैसला तपाईँले निवेदन र जाहेरी लिइसकेपछि तपाईँ आफैले चाहिँ ऊ गर्ने हो त, अनि फैसला दिने तपाईँ न्यायाधीश हो त भनेर मैले सोधेँ। उहाँ त्यो प्रश्नमा चाहिँ होइन मैले एलएलबी गरेर 16 वर्ष चाहिँ एलएलबी गरेर आएको, यो कुरो मलाई नसिकाउनुहोस् भन्ने कुरा आयो। यो कुरामा चाहिँ उहाँको प्रश्न त्यो तपाईँ नै जज हो त भनेर सोधिदिएको चाहिँ प्रश्नमा चाहिँ होइन, म त एलएलबी 16 वर्ष पढेर आएको मान्छे, मलाई तपाईँले नसिकाउनु, ल यस्तो कुरा हुन्छ? हाम्रो चाहिँ मुद्दा दर्ता नगर्ने कुरो हुन्छ, ठिक छ। मुद्दा त अब उहाँले न्याय भनौँ न, उहाँले चाहिँ फैसला गर्ने कुरा होइन, दुवैतर्फको चाहिँ मुद्दा लिएर, मुद्दा जाहेरी जुन खालको चाहिँ उहाँहरूले लिएर इन्भेस्टिगेसन गरेर त्यो त सम्बन्धित निकायमा बुझाउनु पऱ्यो नि त, अदालतमा, अदालतले गर्छ होला नि त फैसला त। अनि त्यो डिएसपीले चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँको चाहिँ अब पछाडिपट्टि पर्दामा अब त्यो केटा पक्षको तर्फबाट होइन, अब कतिको चाहिँ अब हिमचिम थियो, कतिको चिर परिचित थियो होइन, त्यो मलाई थाहा भएन। मैले बुझेअनुसार चाहिँ त्यो केटा पक्षतिरबाट चाहिँ उजुरी नलिदिनुहोस् है भन्ने दबाब होला जस्तो मेरो चाहिँ बुझाइ हो। त्यसो भएको हुनाले यसै पत्रकार सम्मेलन मार्फत हाम्रो चेलीको सुनिता थिङको चाहिँ जाहेरी लिन मिल्छै मिल्दैन होइन, आम चाहिँ अब यो सञ्चार माध्यमबाट आम नेपाली जनताले सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा त्यो हो। र मेरो भनाइ चाहिँ हाम्रो पनि निवेदन जाहेरी लिनुपर्छ र अहिलेसम्म चाहिँ हामीले यत्रो चाहिँ 12-15 दिनसम्म जाहेरी लिन पटक पटक अनुरोध गर्दाखेरि नमानिसकेपछि मेरो चाहिँ कुरो कहाँ हो भने अब तपाईँको चाहिँ जनताहरूको नैसर्गिक अधिकारको कुरो कहाँसम्म छ होइन, ल चित्त नबुझेको कुरा सम्बन्धित निकायले उजुरी चाहिँ दिँदाखेरि लिने कि नलिने, र नलिँदाखेरि यो सर्वप्रथम चाहिँ गृह प्रशासनले यो डिएसपीको विषयमा चाहिँ अनुसन्धान गर्नु पर्यो। दोस्रो कुरो चाहिँ प्रहरी प्रधान कार्यालय काठमाडौँले चाहिँ जिम्मा लिन पर्यो र तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ काठमाडौँ प्रहरी परिसर प्रमुखले पनि जिम्मा लिन आवश्यक छ। म पत्रकारहरू माझ र देशवासी रूपमा चाहिँ टेलिभिजन साथीहरू हेर्ने चाहिँ मित्रहरू, जनताहरू, नेताहरू र सम्बन्धित व्यक्तिहरूलाई म यो भन्न चाहन्छु। धस्त धन्यवाद।
तपाईँहरू प्रहरी निरीक्षकमा जानुभयो कि भएन सर सर्वेन्द्र खनालको?
उहाँ त आइजिबी हुनुहुन्छ। अब हाम्रो चाहिँ अब त्यहाँसम्म मेन कुरो त सम्बन्धित ठाउँमा जुन घटनाको चाहिँ जुन लोकेसन छ, लोकेसन भनेको तपाईँको चाहिँ बौद्धले हेर्ने हुँदा अब हामी त सधैँ तपाईँ बौद्धले नै लिइदिनु पर्ने भन्ने हाम्रो कुरा हो। किन चाहिँ बौद्धभन्दा हामी माथिल्लो लेयरमा जानु पर्यो?
गर्न जानुभयो नि तपाईँहरू
एउटा क्वेसन,
हजुर
जाँदा हुन्छ नि त।
तपाईँको त्यो जुन घटना घट्यो नि जुन दिन अगाडिदेखि भइरहेको छ शारीरिक सम्बन्ध भन्ने कुरा गर्नुभयो होइन, त्यो दिन चाहिँ उहाँले बोलाउँदाखेरि उहाँको शारीरिक अङ्गमा क्षति पुर्याउने हिसाबले फोन गरेर बोलाएको जस्तो पनि देखिन्छ नि, यसो विचार गर्दा हो
हजुर हजुर हजुर। ल धन्यवाद प्रश्नको लागि। यदि हजुरले भने जस्तै नियोजित ढङ्गले अब शारीरिक अङ्ग क्षति गर्नकै निमित्त बोलाएको भएदेखि घाँटीमा हान्थ्यो होला, पेटमा हान्थ्यो होला, अरू अरू कुनै अङ्गमा क्षति बनाउन सक्थ्यो होला नि त। त्यो कुरो त हामीले बुझ्ने कुरो होइन नि त। त्यो सम्बन्धितै क्रियाकलाप गर्न खोजेको हुँदा त्यो अङ्गमा क्षति
होइन? बारम्बार बिहा गर।
हस् त नमस्ते दाजुभाइ, बुबा मम्मी, दाजुभाइ, भाइ बहिनी नमस्ते बाबाहरू। अन्त हजुर,
बोल्नुहोस् बोल्नुहोस्।
अन्त
यो समाएर बोल्नु। ल।
म गाउँमा बसेको थियो, मेरो छोरी काठमाडौँ बसेको थियो, राखेको थियो। अन्त त्यस्तो भएर छोरी काठमाडौँ ल्याएर पढेको थियो। म गाउँमै बसेको पढ छोरी भने है, म जस्तै अनपढ होला भनेर राखेको थियो काठमाडौँ पढ्नुलाई। अन्त उनीहरू आएर होटेलमा काम गरेको थियो, सँगै थियो भन्थ्यो, मैले नदेखेकै हो उनीहरू मात्रै। अन्त अहिले यस्तो यस्तो घटना भएछ, मेरो घटना भयो भनेर मैले यता उजुर दिँदाखेरि डेस्मीले लिएन। मलाई के कामले होला, के कुराले होला, सबैले बुझिदिनु होला, मेरो पनि छोरीको केही कुरा त हुन्छै होला भनेर म गाउँबाट आएको छ। अहिले लु न दाजुभाइ तपाईँहरूले जाने कुरा गरिदिनु भन्दा मलाई मेरो डेस्मीले लिएन। डेस्मीले नलिँदा के कुरा हुन्छ होला, के होला, यस्तो तपाईँहरूले पनि लिनुहोस् अनुभव होइन त। अन्त म त गाउँबाट आएको, म केही पनि जान्दैन, म कुरा बोल्नु पनि जान्दैन, म यस्तो उस्तो केही गर्नु जान्दैन। हजुरहरू लो के गर्नुपर्ने के भन्नुपर्ने, अब मैले त लो राम भाइलाई नै गरिदिनु भनेर दिएको छ अहिले।
हजुर, उहाँ जस्तो हजुरको छोरीले चाहिँ हजुरलाई चाहिँ के कुरा सुनाउनु भयो त्यो घटना भएपछि?
जस्तो कि
अहँ, केही सुनाएन।
केटाको आमा र तपाईँको छोरी एउटै उसमा काम गर्ने हजुरलाई थाहा छ कि?
थाहा त काम त गर्छ भन्थ्यो, मलाई त्यो केटा पनि छ भन्ने पनि थाहा छैन। मेरो छोरी चाहिँ काममा चाहिँ जाने चाहिँ भन्ने थाहा थियो, सुन्थ्यो। अन्त त्यो केटा छ भन्ने पनि थाहा छैन मलाई, केही थाहा छैन। अन्त त्यो केटाले हिजो अस्ति चाहिँ त्यस्तो कुरा गरेर आउँदाखेरि कुरा गर्दै आउँदाखेरि चाहिँ मेरो छोरीलाई त्यस्तो गर्नलाई अन्त बलात्कार गर्नलाई आउँदाखेरि आफ्नै ज्यान जोगाउनलाई त्यस्तो हात हतियार गरेछ, त्यस प्रयोग गरेछ छोरीले।
छोरीको त
घटनाको प्रकृति हेर्दाखेरि त नियोजित रूपमा गरेको जस्तो देखिन्छ नि। तपाईँ कसैको पनि लिङ्ग उठिराखेको बेलामा काट्न सम्भव छ? जिउँदै सुत्दै त्यो घटनाको प्रकृति बुझ्दाखेरि तपाईँहरू एकरो आफ्नो छोरीको मात्रै कुरा सुन्नुभयो होइन? ठिक छ, जस्तो जुन घटना घट्यो नि तपाईँको होइन, त्यो सुनियोजित रूपमा गरेको जस्तो भनेर हाम्रो सबैको बुझाइ छ।
बिस्तारै बोलाउ है।
तपाईँले यसलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ?
होइन सर, एक हिसाबले तपाईँको प्रश्न म सर्ट दिन्छु अलिकति है।
राम भाइलाई नै सोध्नु, राम भाइलाई नै दिएको छ मैले।
नियोजित, सुन्नुहोस् न प्लिज, एकछिन एकछिन। नियोजित ढङ्गले गर्ने हो भने होइन, एउटा महिलाले कुनै पनि पुरुषलाई के, हामी जतिको पुरुषलाई कुनै पनि महिलाले हाम्रो लिङ्ग समातेर काट्नुसम्म भ्याउन सकिन्छ? त्यो प्रतिकार गर्नु सक्दैन केटा मान्छेले? गर्दैन ल भन्नुहोस् न, गर्छ नि।
केटा सुतिरहेको अवस्थामा गएर
भने सुतिरहेको हेर्नु, दिउँसोको घटना छ यो, रातको घटना पनि होइन, उनीहरूको श्रीमान श्रीमती पनि होइन, होइन
होइन, रेस्ट गरेर सुतिरहेको केटा भन्ने कुरा आइरहेको थियो त, के हो?
होइन सुतिरहेको, ल मानौ कि सुतिरहेको हिसाबमा त तपाईँ कुनै पनि हालतमा त्यसरी दिउँसोको 10 11 बजे 12 1 बजी को सुतिन्छ ल भन्नुहोस् न सर? कि त उसलाई बेहोस हुने औषधि खुवाउनु पऱ्यो सुनिश्चित ढङ्गले हो भने होइन।
होइन, आराम गरेर
त्यति यदि उसलाई बेहोस हुने औषधि खुवाएको हो भने त मेडिकल रिपोर्ट, हस्पिटलको रिपोर्ट आउँछ कि उसलाई बेहोस भएको औषधि खुवाएको रहेछ भन्ने कुरा। होइन भने जस्तै केटीसँग हामी प्रेममा राख्ने र उसँग शारीरिक सम्भोग गर्ने होइन, अनि उसलाई छोडिदिने भयो भने त त्यो केटीको त हामी छोरा मान्छेले त त्यो त्यस्तो गर्नु सकिँदैन, तर त्यो केटी मान्छेको त त्यो सहन सक्दैन नि। अनि उसले जब विवाहको प्रस्ताव ल्यायो, अब हामी धेरै वर्ष यदि यस्तो भइसक्यो, अब हामी विवाह गर्नुपर्छ भन्ने क्रममा जो ऊ टाढिँदै गइसकेपछि किन टाढियो त यो? फेरि उसले अन्तिम पटक भेट्न बोलाउने बेलामा जस्तै म पनि त्यहाँ प्रत्यक्षदर्शी थिएँ, त्यो रुममै गएर देखेको त होइन होइन। जुन केटीले बयान दिने हिसाबमा चाहिँ फेरि भेट्दाखेरि पनि उसले चाहिँ त्यस्तै त्यस्तै खालको जुन पहिला जे खालको प्रक्रिया गर्थ्यो, शारीरिक सम्बन्ध राख्थ्यो, त्यस्तै शारीरिक सम्बन्ध राख्न खोज्यो। मैले प्रतिकार गर्नु खोजेँ उसले जबरजस्ती गर्यो र जबरजस्ती गर्ने क्रममा चाहिँ यो जुन घटना घट्यो भनेर हामीले जुन त्यो पाएको छ
प्रतिकार गर्दाखेरि त अन्त पो चोट लाग्छ त, सम्बन्धित त्यस्तो ठाउँमा चोट लाग्छ भने।
हो, त्यही त, यही कुरा तपाईँले मैले भने त सुनिश्चित ढङ्गले गरेको हो भने उसले त जहाँ पनि प्रयोग गर्न सक्थ्यो नि हतियार।
तर सुतिराखेको अवस्थामा होइन,
यसको मतलब त केटा पात्रको मात्रै दोषी देखाएको छ नि यहाँ त।
सरी,
शारीरिक सम्बन्ध गरिसकेपछि
केटा पात्रको मात्रै दोषी देखाउनु खोज्नु भयो त तपाईँहरूले।
केटा पक्ष मात्रै होइन कि
होइन, तपाईँले भन्नुभयो होइन, अघि नै भन्नुभयो त अब त्यो केटाको काट्यो, अनि केटीलाई त फेरि के चोटपटकको बारेमा त के विवरण नै दिनु भएन नि त तपाईँहरूले। उसले जबरजस्ती गर्नु खोजेको भए भए त होइन, केटीलाई के चोटपटक, ठुलो चोटपटक त लाग्नु पर्थ्यो नि।
छोरीको पनि यो हात काटेको छ।
केटीको हातमा चोट छ होइन, केटीको आफ्नै हातमा काटेको छ। अनि त्यो
केटाले काटेको कि केटीले, के अरे केटीले आफै काटेको
अब त्यो त हामीले प्रत्यक्ष उसँग भेटेर हामीले उसँग राम्रोसँग गर्नु पाएको छैन। जस्तै अब अघि राम सरले भन्नुभयो होइन, उहाँले भेटेर चाहिँ पहिलादेखि नै उहाँले चाहिँ यो कुरा चाहिँ उहाँले बुझिराख्नु भएको छ। पछि अहिलेसम्मको हिसाबमा तपाईँ हामीले पनि सरस्वती हेर्ने क्रममा यो महिला हिंसा पनि भएको छ, पुरुष हिंसा पनि भएको छ कति ठाउँमा होइन। यसको यथार्थ विवरण आउनको लागि त कि अदालत चलन हुनको लागि त कम्तीमा पनि हाम्रो यो माग चाहिँ के मात्रै हो भन्दाखेरि त्यहाँको बौद्ध चौकीले हाम्रो त रिट हाल्ने बेला त्यो के त लिनु पऱ्यो नि त होइन।
भनेपछि तपाईँहरूको तर्फबाट तपाईँको बहिनी अथवा छोरी निर्दोष हुनुहुन्छ
निर्दोष हामीले अब त्यो हामी अब न्यायाधीश होइनौँ कि यो निर्दोषै हो भन्ने कुराको लागि है।
होइन? तपाईँहरूको प्रतिक्रिया बुझ्दा त हामीलाई त्यस्तै लाग्यो नि त सर।
तर हामीले चाहिँ के हो त भन्दा होइन, तर हामीले भन्नु खोजेको चाहिँ के मात्र बुझ्दिनँ भन्दाखेरि जस्तै केटा पक्ष पहिला पहिला नै जुन केटालाई हस्पिटल लगियो होइन, अनि केटीलाई चौकी गयो, चौकी जाने बित्तिकै हामीले त्यो रिट हाल्नु खोज्ने बेला त्यतिखेर के भयो भन्दा अहिले केटाको उपचार भइरहेको छ, उसको उपचार भएर ऊ राम्रोसँग बोल्नु नसकिन्जेलसम्म यो अहिले दर्द हुँदैन भन्ने कुरा गर्नु होइन। त्यो नभइसकेपछि पछि त्यहाँबाट त त्यो बिचमा त उनीहरूसँग के अरे त्यहाँ गइराख्ने कुरो भएन नि। जब केटाको अपरेसन सक्सेस भयो र केटाको अपरेसन सक्सेस भइसकेपछि फेरि त्यो जाने क्रममा चाहिँ अब केटाहरूले गरिसकेको छ यो केस, अब तपाईँहरूबाट हुँदैन भन्ने खालको कुरा आयो। र यो किन हुँदै नहुने विधि विधानमा हुँदै नहुने छ भने त हामीले अब जबरजस्ती गर्ने कुरो भएन होइन। उनीहरूले हालेको केसबाट नै फाइनल हुने कुरा हो, भोलि गएर चाहिँ न्यायाधीशहरूले चाहिँ उहाँहरूले बोल्नुहुन्छ। तर अहिले हाम्रो माग, उहाँको पीडितको आमाको माग चाहिँ के हो त भन्दा हाम्रो केटी पनि त अन्यायमा परेको छ नि, छैन ल भन्नुहोस् त। वर्षौँसम्म तपाईँ शारीरिक सम्भोग गर्नु त्यो अन्याय होइन हो कि होइन ल भन्नुहोस् न।
माया प्रेममा त त्यो अब सहमतिमा भइहाल्छ नि त्यो कुराहरू त।
माया प्रेममा त यस्तो कुरा
हो, माया प्रेम भइसकेपछि त विवाह हुनुपर्छ पर्दैन सर ल भन्नुहोस् त।
ठिक छ।
घटना त केटीको कोठामा भएको छ नि त।
ठिक छ, अघि नै तपाईँले महिला हिंसाको कुरा गर्नुभयो होइन, महिला हिंसाको कुरा गर्नुभयो, तर उसलाई महिला हिंसा नै भएको थियो भने त अगाडि उसले गएर त्यस गर्ने घटना हुनुभन्दा अगाडि गएर उसले यसको बारेमा प्रहरी चौकीहरू थियो, महिला अधिकार हुने दिने धेरै ठाउँ छ, त्यहाँ गएर पनि उजुर दिन सक्थ्यो नि, तर उसले
घटनामा कोही त्यो जुन घटना घट्यो नि,
त्यो यस्तो नि सर, यस्तो नि सर, त्यो त कानुन सम्बन्धी पढ्ने व्यक्तिलाई आज गरेको क्रियाकलापले भोलि के असर पर्छ भन्ने कुरा त्यसले थाहा हुन्छ।
किन दिएन?
र अर्को कुरा एजले अलिकति एजेड छ भने पनि आजको गल्तीले भोलिको परिणाम यस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ। तर उनीहरू त प्रेम गर्ने मान्छेहरू भनेको अहिले कति 19-20 वर्षको उमेरको छ होइन, उनीहरूले त त्यो डिसिजन गर्न सकिँदैन नि, जुन
अघि नै आमाले भन्नुभएको थियो कि मेरो छोरी यहाँ काठमाडौँ बसेर पढिरहेको छ भने, तर पढे लेखेको मान्छे त हल्का भन्ने सेन्स त हुन्छ नि त्यसको बारेमा।
त्यो हुनुपर्ने होइन। त्यो त अब हामीले जुन कुनै पनि कुरा घोटेर खुवाउने कुरो त होइन।
हजुर।
उनीहरूले के डिसिजन गर्यो त्यो बिचमा अब हामीले अब तपाईँहरूले धेरै अब बहस गर्नुभन्दा पनि धेरै बोल्नुभन्दा पनि यो केटी पक्षबाट रिट जाहेर हुन्छ या हुँदैन होइन, भएन किन भएन, हुन सकिन्छ कि हुन सकिँदैन। जस्तै अब केटी पनि अहिले जुन
जस्तो तपाईँहरूले वकिल लिनु भएको छ कि छैन त्यसको लागि त?
अहिले हामीले वकिल लिएको छ होइन, अनि वकिल लिएर नै अब चाहिँ नि प्रेसमा पनि अब पत्रकार सम्मेलन गर्नुहोस्, उहाँहरूलाई पनि यो कुराको जानकारी गराउनुहोस्। जानकारी गराएपछि उहाँहरूले पनि भोलि यो कुरा उठान गर्नुहुन्छ भन्ने कुरा गरेको कारणले गर्दा जुन आज यो के अरे पत्रकार सम्मेलन गरेको हो होइन। अब यसको बारेमा अघि नै विशेष जानकारी उहाँहरू हाम्रो अग्रज दाइहरूले छन् र बाँकी अरू केही छ भने उहाँहरूसँग सोध्न सक्नुहुन्छ।
हस्, निष्पक्ष छानबिन
अन्तिम प्रश्न तपाईँलाई होइन सर,
घटना केटीको कोठामा घटेको थियो होइन।
हो
मैले एउटा प्रश्न राखेँ, जुन घटना घट्यो त्यो केटीको कोठामा घट्यो होइन। त्यो केटीले नै केटालाई बोलाएर होइन उसलाई चाहिँ अब विभिन्न अब आफ्नो प्लानिङ होला त्यो होइन, त्यसरी चाहिँ
होइन, त्यो बारेमा हामीले बोल्नु मिल्दैन क्या। जस्तै त्यो त हामीले सँग पनि सल्लाह गरेर गरे भएको हो भन्नु त होइन, त्यो त हामीसँग थाहा छैन
अन्तिम प्रश्न सर होइन, एउटा मानवताको हिसाबले सोध्छु होइन तपाईँलाई होइन, यसमा दोषी चाहिँ को छ जस्तो लाग्छ तपाईँलाई?
होइन। तर यसमा त हामीले जस्तै त्यही पत्ता लगाउनको लागि नै आज यो प्रेस मिट गर्दैछौँ नि
होइन, तर तपाईँहरूको कुरा सुन्दाखेरि त होइन केटा पक्ष मात्रै दोषी छ जस्तो लाग्यो नि त सर हामीलाई।
होइन। अहिले मानौँ न हामी केटी पक्ष हौँ होइन, हामी केटीको जुन केटी पक्षको मान्छे हौँ भने अब हामीले के चाहन्छौँ त, केटीको गल्ती छ या केटाको गल्ती छ?
त हामीले गर्ने हो त यार।
अब तपाईँहरूले त दुईजनाको एउटा डिटेल दिइसकेको छ नि, को को अब दोषी पक्ष पनि निर्दोष पक्ष, दुईजनामा एकजना त दोषी छँदैछ हो। अब त्यो पक्ष अब तपाईँहरू त खोज्ने प्रेसहरूले गर्नुपर्ने एउटा दायित्व र कर्तव्य जिम्मेवारी। अब तपाईँहरूले त हामीले यहाँ पत्रकार सम्मेलन गर्यो, हाम्रो मतलब यो होइन कि हाम्रो पक्षमा तपाईँले राम्रो कुरो छापिदिनुहोस्, यो होइन नि। तर तपाईँहरूले सत्य तथ्य कुराहरू तपाईँ आफै पनि अब त्यो केटाले भेट्न सक्नुहुन्छ होइन, केटीले भेट्न सक्नुहुन्छ, अब त्यो पक्षको न्यायाधीश वकिलले भेट्न सक्नुहुन्छ र त्यसको जानकारी तपाईँहरूले त्यो लिन सक्नुहुन्छ क्या। त्यसको लागि हामीले यो जुन पत्रकार सम्मेलन राखेका हो है।
निष्पक्ष छानबिन होस्। Thank you है।
धन्यवाद। हस्, धन्यवाद।